अब चाहिँ यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको यसको बजार मूल्य भनेको 1416 रुपियाँ यसको एक किताको चाहिँ अहिले चाहिँ अन्तिम कारोबार मूल्य चलिरहेछ हैन। एक किताको यत्रो महँगो सेयरलाई चाहिँ हामीले 500 रुपियाँमा चाहिँ किन्न पाइरहेछौँ है। 500 रुपियाँमा हामीले चाहिँ न्यूनतम 525 रुपियाँ यो कम्पनीको सेयर चाहिँ हामी किन्न पाउनेछौँ हैन। तर कसरी किन्ने भन्ने सम्बन्धमा म तपाईँलाई यहाँ यसले नोटिस निकालेको छ हैन। अब जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको संस्थापक समूहको सेयर लिलाम भनेको चाहिँ अक्सन सेयर भन्छ, लिलामी सेयर भन्छ हैन। लिलाम सेयर चाहिँ बडाबड प्रक्रियाद्वारा बिक्री गर्न विद्यमान संस्थापक तथा सर्वसाधारणलाई चाहिँ सिलबन्दी बोलपत्र आह्वानको सूचना भन्छ। जसले किने पनि हुन्छ है, यो धेरै अब मैले मात्रै भन्ने हुँदैन, संस्थापक समूहको सेयर हो हैन, रहने चाहिँ संस्थापकमै रहने हो हैन। तपाईँले आजै किनेर भोलि फ्याट्टै बेच्न मिल्ने चाहिँ होइन है यो। अब यो कम्पनीको खासमा कस्तो हो भने हामीले किन्ने बित्तिकै फ्याट्टै बेच्न मिल्ने चाहिँ होइन हैन। यो कम्पनीले जस्तो यहाँ डिभिडेन्ड घोषणा गरिरहेको हुन्छ नि, प्रत्येक वर्ष कम्पनीले चाहिँ यहाँ बोनस दिएर हुन्छ, 14% दियो, 14 दियो। यो डिभिडेन्ड हामीले चाहिँ खानको लागि मात्रै हो है, अहिले चाहिँ यो तत्कालै बेच्न मिल्ने होइन, पछि यसको केही चेन्ज भयो भने गर्न सकिएला होइन, तर अहिले चाहिँ हुँदैन है। यो संस्थापक समूहमै रहने गरेर चाहिँ सर्वसाधारणले पनि किन्न मिल्यो र विद्यमान संस्थापक भने मसँग अहिले सेयर यो कम्पनीको छ र मैले संस्थापक समूहको पनि किन्न मिल्यो है। विद्यमान संस्थापक सेयर भनेको पहिले अलरेडी संस्थापक सेयर भएर यिनीहरूले नकिनेको खण्डमा सर्वसाधारणलाई पनि यसले चाहिँ बेचिरहेको खासमा होइन। अब यसको लिलामी सेयर खुलेको भनेको 5 महिना 23 गते अथवा भदौ 23 गते यो लिलामी सेयर खुल्यो होइन। अब बन्द हुने टाइम भनेको चाहिँ 5 महिना 29 गते भदौ 29 गते कम्पनीको चाहिँ बन्द हुँदैछ है। अब जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको संस्थापक समूहतर्फको कुल भनेको 13,400 किता है। अब प्रचलित नियम कानुन बमोजिम 2073मा भएको व्यवस्थाको अधीनमा रही संस्थापक समूहको सेयर सोही समूहमा नै रहने गरी भनिएको छ। यहाँ स्पष्टै उल्लेख गरिदिएको छ, स्पष्ट उल्लेख गरिदिएको छ। यो संस्थापकमै रहने गरेर भनेको छ, सर्वसाधारणमा भनेको छैन। सर्वसाधारणले किने पनि त्यो मान्छे के हुन्छ नि, यो सेयर किन्ने बित्तिकै प्रमोटरमा लगानी गरे जस्तो हुन्छ है। तपाईँको चाहिँ पब्लिक हुँदैन, प्रमोटरमै रहने गरेर भन्नु खोजेको हो। गरी लिलाम बडाबडद्वारा बिक्री गर्न वित्तीय संस्थाको सञ्चालक समितिको निर्णयबाट स्वीकृत प्राप्त भई सम्बन्धित संस्थापक सेयर धनीबाट उक्त सेयर लिलाम बडाबडको माध्यमबाट विद्यमान संस्थापक तथा अन्य व्यक्तिहरू भई संस्थाहरूलाई चाहिँ बिक्री गर्न यस कम्पनीलाई बिक्री प्रबन्धकमा नियुक्त गरिएकोले उक्त सेयर खरिद गर्न इच्छुक विद्यमान संस्थापक सेयर धनीहरू लगायत अन्य इच्छुक व्यक्ति वा सङ्गठित संस्थाले मिति 2082 5 महिना 29 गते अपराह्न 3 बजेसम्मको मात्रै टाइम छ है। तपाईँले 29 गते 3 बजेभित्र चाहिँ यो भरिसक्नुपर्नेछ है। 3 बजेभित्र बिक्री प्रबन्धक एनआइबी क्यापिटल लिमिटेड बालुवाटार काठमाडौँमा आइपुग्ने गरी प्रति किता के कति दर रेटमा चाहिँ खरिद गर्ने हो होइन, तपसिलमा उल्लेखित शर्तहरूको अधीनमा रही गोप्य सिलबन्दी भन्छ यसलाई चाहिँ। खासमा हामीले चाहिँ आइपी भर्दाखेरि हामीले मेरो सेयरबाट भर्छौँ भने अब यो चाहिँ यसरी अप्लाई गर्दाखेरि यसलाई चाहिँ गोप्य सिलबन्दी भन्छ है। यो जुन हामी फर्म भर्छौँ नि यसलाई चाहिँ यो कसैले पनि देख्दैन, हामीले गोप्य रूपमा यसमा मूल्य हाल्ने हो होइन, गोप्य रूपमा हालेर हामीले पठाउने हो खासमा है। त्यही भएर चाहिँ गोप्य सिलबन्दी बोलपत्र भन्नु खोजेको यसमा चाहिँ पेश गरेर आह्वान गरिन्छ भन्छ। यसको न्यूनतम मूल्य भनेको 525 रुपियाँ भन्ने तपाईँले कम राख्न चाहिँ मिलेन होइन, त्योभन्दा तपाईँले धेरै राखे पनि भयो। धेरै भन्नाले यसको बजार मूल्य 1416 रुपियाँ चलिरहेछ होइन, प्रमोटरको त बेच्न मिल्दैन, अब यो धेरै राख्ने कुरो पनि त भएन होइन। अब यसको न्यूनतम आवेदन दिनुपर्ने सेयर सङ्ख्या भने न्यूनतम खुलेको चाहिँ 13,400 किताको लागि हो होइन। तपाईँले न्यूनतम दिनु मिल्ने 1000 किताभन्दा कम दिन चाहिँ मिलेन है। न्यूनतम 525 रुपियाँ राखेर त्योभन्दा कम दिन चाहिँ मिलेन भन्न खोजेको चाहिँ। अब तपाईँले यो फर्म भर्दाखेरि 100 रुपियाँको यो फर्म चाहिँ एनएमबी क्यापिटल लिमिटेडमा गएर तपाईँले 100 रुपियाँको फर्म किनेर होइन त्यो फर्म तपाईँले भर्न सक्नुहुन्छ है। किन्नको लागि एनएमबी क्यापिटल लिमिटेडमा जाने हो, त्यहाँ गएर 100 रुपियाँ तिरेर त्यो फर्म भर्न मिल्छ होइन। आफूले लिन चाहेको सेयर सङ्ख्या तथा आफूले कबुल गरेको प्रति किता दर अङ्क र अक्षरमा चाहिँ स्पष्ट लेखेको हुनुपर्नेछ होइन। अब अङ्क र अक्षरमा लेखेको फरक भएमा चाहिँ अक्षर लेखेकोलाई मान्यता दिइनेछ। अब केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्नेछ। धेरै केरमेट भई होइन त्यो चिन्दै नचिनिने बुझिने नबुझिने छ भनेपछि त्यसलाई चाहिँ मान्यता दिइने छैन। अब पनि भनेको छ कबुल गर्ने दर चाहिँ दशमलव पछिको 2 अङ्कलाई मात्र मान्यता दिइनेछ मात्र भनेको छ। बोलपत्रदाताले बोलपत्रमा आफ्नो नाम स्पष्ट लेख्नु पर्यो होइन, ठेगाना लेखिदिनु पर्यो, मोबाइल नम्बर लेख्नु पर्यो, आफ्नो खाता रहेको बैङ्कको नाम पनि लेखिदिनु पर्यो, खाता नम्बर पनि लेखिदिनु पर्यो तथा आफ्नो डिम्याट नम्बरलाई पनि त्यहाँ स्पष्ट उल्लेख गरिदिनु पर्यो है। फार्ममा त उल्लेख गरेको हुनुपर्नेछ स्पष्टसँग भनिदिएको छ होइन।
अब त्यसै गरेर यसले चाहिँ बोलपत्र दाताले बोलपत्र आवेदन साथ आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्य सेयर नामसारी गरी लिँदा तिर्नु अथवा बुझाउनु पर्ने ब्रोकरेज शुल्क भयो, सेवन कमिसन भयो, डिपोजिटरी दस्तुर समेत गरी हुन आउने सम्पूर्ण रकम भनेको चाहिँ मिति 2005 29 गतेसम्म एनएमबी बैंक लिमिटेडमा रहेको बैंक खाता नम्बर एमा चाहिँ तपाईँले चाहिँ जम्मा गरिसक्नुपर्ने छ हैन। त्यो भाउचरलाई पनि सबैले त्यसमा गोप्य आह्वान पत्रमा राखेर पठाउने हो हैन। तपाईँलाई कनेक्ट आइपिएस मार्फत पनि पैसा पठाउनु हुन्छ भने त्यो स्लिपलाई डाउनलोड गरेर हैन, त्यसलाई चाहिँ प्रिन्ट गरेर तपाईँले चाहिँ त्यो गोप्य सिलबन्दीमा हालेर चाहिँ पठाउनु पर्ने हो खासमा हैन। न्यूनतम 1000 किताको लागि भयो हैन। त्योभन्दा बढी आवेदन दिनु परेको खण्डमा चाहिँ 100ले भाग जाने सङ्ख्यामा वा अधिकतम सम्पूर्ण किताको लागि जम्मै जति खुलेको छ 13,000 किता खुलेको छ त्यो सबैको लागि तपाईँले दिन मिल्यो है। अब 5 लाखभन्दा बढी आवेदन दिनेले चाहिँ खास प्यान नम्बरमा चाहिँ त्यहाँ उल्लेख गरेको हुनुपर्नेछ भन्न खोजेको। जीवन लघु विकास वित्तीय संस्था लिमिटेडको सेयर खरिद आवेदन संस्थापक समूह भनेर तपाईँले चाहिँ गोप्य सिलबन्दीको बाहिर लेख्नु पर्यो है। अनि त्यसपछि त्यसमा चाहिँ खाममा लाछाप पनि हानेको हुनुपर्छ है, लाछाप हानेर मजाले त्यहाँ राखेको हुनु पर्यो होइन। अनि त्यसपछि तल चाहिँ यहाँ के भनिदिएको छ, आफ्नो नाम नम्बर भयो, खाता नम्बर, मोबाइल नम्बर सबै चाहिँ उल्लेख गरेको हुनुपर्नेछ भनेको छ। अब त्यसपछि सबै कुराहरू तपाईँले गरिसक्नुभयो भने त्यसपछि बोलकबल मार्फत जम्मा भएको रकम चाहिँ अन्तिम बाँडफाँड पश्चात यदि तपाईँलाई सेयर परेन भने कनेक्ट आइपिएस मार्फत नै तपाईँहरूलाई चाहिँ त्यो रकम तपाईँको बैङ्क खातामा सोझै फिर्ता गरिनेछ पनि भनेको छ है। अब फिर्ता गरिने रकममा कुनै ब्याज प्रदान गरिदिन्छ, 10-15 दिन त्यहाँ होल्ड होला, त्यो पैसामा चाहिँ ब्याज दिँदैनौँ हामीले भन्न खोजेको हो। ल यति नै थियो है यसको अपडेट, आजको अपडेट होइन। तपाईँले यो जीवन लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मजाले किन्न पाउनुहुन्छ होइन, धेरै पनि छैन, 525 रुपियाँ हालेर यो कम्पनीको सेयर चाहिँ किन्न सक्नुहुन्छ। तपाईँ किन्न इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ विद्यमान सेयर धनी हो भने त तपाईँहरूलाई राम्रै भइहाल्यो होइन। अब तपाईँ सर्वसाधारण पनि म यो कम्पनीको डिभिडेन्ड खान सक्छु, यो कम्पनीले प्रत्येक वर्ष डिभिडेन्ड प्रदान गर्छ, म लङ टर्मको लागि हो भने तपाईँलाई फन्डामेन्टली राम्रो लाग्छ भने डिभिडेन्ड खानुको लागि चाहिँ तपाईँले यो संस्थापक समूहको चाहिँ सेयर 525 रुपियाँ किन्न सक्नुहुन्छ। यसको अन्तिम कारोबार मूल्य अहिले चाहिँ त 1400 रुपियाँ चलिरहेको भन्ने डबल चलिरहेको छ होइन। तपाईँले चाहिँ आधा प्राइसमा कम्पनीको सेयर पाउँदै हुनुहुन्छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला होइन। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु। तपाईँले लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई थप हौसला मिल्नेछ। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला, किनकि आगामी दिनमा मैले अपलोड गर्ने यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू नोटिफिकेसन तपाईँलाई पहिल्यै प्राप्त होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।